आदरणीय दर्शकवृन्द, विद्यार्थी.कमको यो श्रृङ्खलामा नव सुन्ताखान एकेडेमीका प्रिन्सिपल तथा प्याब्सन काठमाडौँ जिल्लाका वरिष्ठ उपाध्यक्ष समेत हुनुहुन्छ सुदर्शन थापा सर, यहाँलाई स्वागत छ सर।
हजुर नमस्कार, धन्यवाद।
2054 सालमा स्थापित भएको यो नव सुन्ताखान एकेडेमी, त्यसको 6 वर्ष अथवा 2060 सालमा तपाईँ प्रवेश गर्नुभयो प्रिन्सिपलको रूपमा। त तत्पश्चात निरन्तर प्रिन्सिपलको रूपमा काम गरिराख्नु भएको छ। यो एकाडेमी गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3 सुन्ताखानमा अवस्थित छ र विगत 28 वर्षदेखि निरन्तर उत्कृष्ट एउटा एकाडेमीको रूपमा, विद्यालयको रूपमा यहाँ ठाउँमा स्थापित छ। नव सुन्ताखान विद्यालय यस भेगकै उत्कृष्ट विद्यालयको रूपमा यो कसरी स्थापित भयो, यसको बारेमा छोटोमा जानकारी दिनुहोस् न।
हस्, धन्यवाद। यो चाहिँ बडो सान्दर्भिक प्रश्न पनि भयो, किनभने विद्यालयको विगतदेखि अहिले वर्तमानसम्मको बारेमा हजुरले चाहिँ जान्न चाहनुभयो। हाम्रो यो विद्यालय अघि न सुरुमै तपाईँले सोद्धाखेरि नै भने जस्तै 2054 सालमा स्थापना भएको र यो तात्कालीन बालुवा गाविसको पहिलो र एकमात्र संस्थागत विद्यालय हो। 54 सालमा स्थापना भएपछि म चाहिँ 2060 सालमा यो विद्यालयमा प्रवेश गरेँ र त्यो बेलामा चाहिँ मलाई अहिले पनि याद छ, हामीसँग जम्मा 168 जना विद्यार्थीहरू हुनुहुन्थ्यो त्यो बेलामा। त्यसपछि 61मा त्यो बेलामा हामीसँग 7सम्मको कक्षाहरू चलेको थियो नर्सरीदेखि। हामीले 61 सालमा आएर चाहिँ 8सम्मको अनुमति लियौँ। त्यसपछि 62 सालमा मावि तहको र कक्षा 9 क्लास थप गऱ्यौँ र 63 सालमा 10 कक्षाको अनुमति लिएर त्यसै वर्षबाट हामी एसएलसीमा सहभागी हुन थाल्यौँ र त्यो सालदेखि आजसम्म आइपुग्दाखेरि हाम्रो 19वटा एसएलसी र त्यस पछाडि एससीको नाउँमा 19वटा ब्याचहरू चाहिँ हामीले सफलतापूर्वक चाहिँ सम्पन्न गरेर अहिले ती एसएलसी र एससी पास आउट भएका विद्यार्थीहरू नेपाल लगायत विश्वका चाहिँ तपाईँको एजुकेसनका हब बनेका उत्कृष्ट देशहरूमा, विश्वका उत्कृष्ट देशहरूमा का उत्कृष्ट विश्वविद्यालयहरूमा चाहिँ आफ्नो चाहिँ दक्षता देखाइरहेका छन्। र लाग्छ अहिले त अब यो चाहिँ एकपटक 2072 सालको भुइँचालोपछि र पछाडि त्योभन्दा पछाडि कोभिड पछाडि चाहिँ यो क्षेत्रमा उल्लेखनीय रूपमा चाहिँ तपाईँको काठमाडौँदेखि बाहिर जिल्लाका मानिसहरू चाहिँ बसाइँसराईको रूपमा यहाँ आउन थालेको। स्वाभाविक रूपमा सबै नेपालीहरूले चाहेको कुरो भनेको शिक्षा, स्वास्थ्य र रोजगार भन्ने हुँदो रहेछ। त्यसैलाई नै आधार बनाएर होला उहाँहरूले चाहिँ यो सुन्ताखानको पेरिफेरीलाई रोज्नु भएको छ र त्यही रोजाइका कारण चाहिँ हामी कहाँमा अहिले विद्यार्थीहरूको एउटा छुट्टै आकर्षणको केन्द्रबिन्दु बनेको छ। र आजभोलि चाहिँ हामीकोमा नेपालका पूर्वी भागहरूबाट, पूर्वी पहाडी जिल्लाहरूबाट पहिले नै चाहिँ सिटहरू चाहिँ हामी यतिजना विद्यार्थीहरू आउँदैछौँ सर, त्यो क्षेत्रको चाहिँ धेरै राम्रो विद्यालय रहेछ भनेर उहाँहरूले नम्बर हाम्रो कताबाट लिनुहुन्छ र पहिले नै तपाईँको चाहिँ उहाँहरूले यतिजना विद्यार्थी हामी इन्ट्रान्स दिन आउने हो र इन्ट्रान्समा चाहिँ हामी बस्न पाइन्छ कि पाइँदैन, इन्ट्रान्समा बस्यो भने सिट पुग्छ कि पुग्दैन भनेर उहाँहरूले पहिले नै क्वाइरिज गर्नुहुन्छ। र अहिले लगभग हामीलाई यहाँ काठमाडौँबाट यसको पूर्वतिर हेर्दाखेरि हामी चाहिँ तपाईँको पाँचथर, ताप्लेजुङसम्मका विद्यार्थीहरू चाहिँ सबै जिल्लाका विद्यार्थीहरू अध्ययन गर्छन् अहिले।
यो एउटा ग्रामीण भेगको पनि यो एउटा विद्यालय होइन, कुन कुन आर्थिक अवस्थाको अथवा कुन तहको अभिभावकहरूको बच्चाहरू यहाँ पढ्न आउँछ?
यहाँ चाहिँ त्यस्तो छ, अब अहिले सरसर्ती हेर्नु पर्दाखेरि चाहिँ धेरैजसो बाहुल्यता चाहिँ अब हाम्रो लोकल एरिया पनि हामी हाम्रो चाहिँ यो कम्युनिटी मध्यम चाहिँ वर्गीय चाहिँ परिवार नै बसोबास गर्ने ठाउँ हो र धेरैजसोको सबैभन्दा आय आर्जनको स्रोत भनेको त्यो बेलादेखि नै कृषि र अहिले पनि लगभग त्यसैमा नै चाहिँ धेरैजसोको निर्भरता रहेको देखिन्छ।
हजुर।
र बाहिरबाट आउनुभएका अभिभावकहरूको चाहिँ दुईजना मध्ये उहाँहरूको प्यारेन्ट्समध्ये एकजना यहाँ बस्नुहुन्छ र एकजना विदेशमा हुनुहुन्छ र त्यो एकजना बसेको मान्छे पनि उहाँ त्यत्तिकै बस्नुहुन्न। धेरैजसोले कहीँ न कहीँ आफ्नो जग्गा जमिनमा चाहिँ खनी खुस्री गर्ने, तपाईँको अलिकति आय आर्जन कसरी गर्न सकिन्छ भनेर त्यो क्षेत्रतिर पनि लागेको देखिन्छ। र एकदमै बाहिरबाट आएकोमा त्यस्तो छैन हामी कहाँ रेकर्ड ऊ भएको। उहाँले टाइमली बच्चा बच्चीको सबैभन्दा पहिलो कुरो चाहिँ आफू नखाएर पनि नलगाएर पनि र केटाकेटीलाई हामीले हिजो राम्रो शिक्षा दीक्षा पाएनौँ, अहिले चाहिँ हामीले बुझिसक्यौँ, अब केटाकेटीलाई चाहिँ राम्रो किसिमको शिक्षा दीक्षा दिनुपर्छ भन्ने हिसाबले उहाँहरूले सबैभन्दा पहिला आएर चाहिँ विद्यालयमा आफ्नो चाहिँ शुल्कहरू बुझाउने, विद्यालयहरूमा हरेक चिजहरू अपडेट गर्ने गर्नुहुन्छ, मध्यम स्तरीय नै भए पनि। र अरू चाहिँ अलिकति चाहिँ विपन्न खालकै अभिभावकले पनि मैले पनि यहाँ विद्यालयमा पढाउन पाए हुन्थ्यो, म पनि दुःख गर्छु भनेर त्यस्तो अभिभावकहरू पनि आउनु भएको छ। र अहिले पछिल्लो समय चाहिँ फेरि त्यो मध्यमवर्गीयभन्दा पनि माथिल्लो वर्गका अभिभावकज्यूहरू पनि जो गोकर्णेश्वरका तपाईँको चाहिँ भनौँ न उत्कृष्ट विद्यालयहरूमा अथवा भनेको फीका स्ट्रक्चरका हिसाबले चाहिँ फी तिरेर पढ्ने विद्यार्थीका अभिभावकज्यूहरूले पनि त्यहाँबाट छोडेर चाहिँ हामीकोमा आएर चाहिँ विद्यार्थीहरूलाई पढाउने र तपाईँको चाहिँ विद्यार्थीहरूलाई यतै सिफ्ट गरेको चाहिँ हामीले देखेका छौँ।
अब अहिले यो सुन्ताखान क्षेत्रको यो एउटा उत्कृष्ट विद्यालय पनि बनेको छ र सङ्ख्याको हिसाबले पनि 700 भन्दा बढी विद्यार्थी भनेपछि ठुलो सङ्ख्यामा यहाँ विद्यार्थीहरू पढिराखेको छ। र तपाईँहरूले यहाँ चाहिँ शिक्षण सिकाइ क्रियाकलापहरू, कक्षा व्यवस्थापनको कुरा अथवा त्यहाँ प्रविधिको कुरा, अहिले डिजिटलाइजेसनको कुरा छ, कसरी यसलाई तपाईँले मिलाउनु भएको छ, म्यानेज गर्नुभएको छ?
एकदम यो चाहिँ अझ चाहिँ यो प्रश्नको लागि धन्यवाद। चाहिँ यो एकदमै सान्दर्भिक कुरो पनि हो, किन विद्यार्थीहरू चाहिँ तपाईँको यहीँनिर चाहिँ आबद्धता चाहिँ भयो बढी भयो भन्ने कुरो। स्वाभाविक रूपमा मान्छे चाहिँ जहाँनिर केही नवीनतम चिजहरू पाइन्छ तिनै मान्छेहरूको भिडभाड बढ्छ, त्यो चाहिँ प्राकृतिक कुरो पनि रहेछ।
हजुर।
अहिले पछिल्लो समयमा चाहिँ हामीले हाम्रो विद्यार्थीहरूलाई एक समयमा हामी सोच्थ्यौँ बच्चालाई चाहिँ किताब चाहिँ त्यो रोटेट गरेर सुगा चाहिँ भनौँ न प्यारोटिङ टाइपबाट चाहिँ बच्चाहरूलाई यसै गरी जम्मै कण्ठ गराउनुपर्छ, घोकाउनुपर्छ, पढाउनुपर्छ, पढाइमा मात्रै किताबमा मात्रै केन्द्रित गर्नुपर्छ भन्ने हिसाबले पनि हामी सुरुका केही वर्षहरूमा चाहिँ लाग्यौँ। त्यो बेलामा चाहिँ नपढाइकन रिजल्ट आउँदैन। त्यो बेलामा हामीले चाहिँ सुरु सुरुको बेलामा 100% रिजल्ट ल्याउने, फर्स्ट डिभिजन विथ डिस्टिङसन ल्याउने भनेको चाहिँ त्यो हाम्रो चाहिँ धेरै ठुलो चिज थियो। हामी केही वर्ष चाहिँ त्यतातिर लाग्यौँ, स्वाभाविक पनि थियो त्यो बेलामा।
हजुर।
र पछि चाहिँ हामीले के बुझिसक्यौँ र हाम्रो जुन प्यासनमा आबद्धता, हाम्रो चाहिँ भोगाई, चाहिँ हाम्रो अनुभव र हाम्रो सिकाइले चाहिँ के खोज्यो भन्दा विद्यालयमा विद्यार्थीलाई पढाउने चिज भनेको बुकिस नलेज मात्रै होइन, विद्यार्थीलाई चाहिँ उसको होलिस्टिक डेभलपमेन्टको लागि चाहिँ के के चिजहरू चाहिँ एक्स्ट्रा गर्न सकिन्छ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला टिचरलाई चाहिँ तपाईँको सिलेबस भनेको, तपाईँको करिकुलम भनेको के हो, करिकुलम अनुसार पढायो भने विद्यार्थीलाई कसरी सहज रूपले पढाउन सकिन्छ भन्ने हिसाबले त्यो कक्षा कोठालाई चाहिँ हामीले नेपाल सरकारको करिकुलमलाई र हाम्रो टिचरलाई ब्रिजिङ गर्ने, जोड्ने काम गऱ्यौँ। अनि त्यो सँगसँगै त्यसले गर्दा चाहिँ के हुँदो रहेछ भन्दा विद्यार्थीलाई चाहिँ कुनै पनि परीक्षामा चाहिँ तपाईँको मार्क्स कसरी अब्टेन गर्ने भन्ने चाहिँ कलाहरू चाहिँ टिचरले सिकाउनु हुँदो रहेछ र त्यसले एउटा प्लस पोइन्ट गर्यो। अर्को त्यसपछि चाहिँ हामीले बुझेको कुरो के हो भन्दा तपाईँको चाहिँ त्यो मैले अघि नै पनि कुरा गरेँ, जुन विद्यार्थीको होलिस्टिक डेभलपमेन्टको लागि के के चिज चाहिन्छ भन्दाखेरि त त्यो किताब सँगसँगै चाहिँ इसिए सिसिएका एक्टिभिटिजहरू चाहिँ चाहिने रहेछन् र त्यो चिजलाई चाहिँ कसरी जोड्ने भनेर हामीले चाहिँ बुझिसकेपछि चाहिँ हामीले धेरैवटा कार्यक्रमहरू वार्षिक रूपमा चाहिँ विद्यालयलाई के अरे विद्यार्थीहरूलाई जोडेर चाहिँ सुरुवात गरेका छौँ। पहिला चाहिँ हाम्रो चाहिँ संस्कारयुक्त गुणस्तरीय शिक्षा चाहिँ सबैका लागि भन्ने जुन cultural quality education for all भन्ने हाम्रो जुन चाहिँ स्लोगान छ, त्यसलाई चरितार्थ बनाउनको लागि चाहिँ हाम्रो विद्यार्थीको चाहिँ पहिलो विद्यालय चाहिँ उसको घर नै हो। त्यहाँबाट उसले आफ्नो संस्कार, संस्कृति, परम्परा कसरी सिक्यो, कसरी जान्यो भन्ने कुरालाई चाहिँ हामीले यहाँ चाहिँ बच्चालाई चाहिँ त्यो संस्कारसँग जोडेर पढाउन थाल्यौँ र त्यसले बच्चा गार्जेनहरूमा र हाम्रो कम्युनिटीमा पनि एउटा सकारात्मक प्रभाव पर्यो। पढाउने चिज भनेको चाहिँ त्यस्तो ठुलो चिजहरू पढाउनु पर्ने भन्दा पनि सानो चिजहरूलाई चाहिँ हामीले सुधार गरेर त्यसलाई चाहिँ रिमार्केबल वेबाट चाहिँ कम्युनिटीलाई केही चिज नवीनतम चिज दिन सक्यो भने चाहिँ वाउ भन्ने रहेछ। र हामीले चाहिँ संस्कार, संस्कृति र परम्परालाई चाहिँ जोड्नुपर्छ, किनभने अबको शिक्षा भनेको चाहिँ हामीले त्यो चिजलाई ब्रिजिङ गर्दै अनि तपाईँको चाहिँ कसरी प्रविधि मैत्री बनाउने अनि कसरी चाहिँ तपाईँको हामीले चाहिँ शिक्षालाई चाहिँ तपाईँको चाहिँ पेसासँग जोड्ने अनि कसरी लर्न एन्ड अर्नलाई चाहिँ पनि जोड्न सकिन्छ भन्ने बारेमा हामीले चाहिँ घोत्लिँदा, हामीले चाहिँ धेरै स्टडी गर्दा र साथीभाइहरूसँग बसउठ गरेर हामीले धेरै जसो सभा समारोह कार्यक्रमहरूमा त्यो बारेमा छलफल गरिसकेपछि अब त्यसो होइन, यसलाई चाहिँ प्याप्सनलाई चाहिँ डिजिटलाइज पनि गर्नु पर्यो भन्ने हिसाबले हामीले चाहिँ एउटा आधुनिक खालको चाहिँ सफ्टवेयर डेभलप गरेर लगायौँ र विद्यालयका जति पनि भएका कुराहरू छन् चाहिँ हामीले अहिले सबै कुराहरू चाहिँ अपडेट गरेका छौँ। गार्जेनको घर घरमा पुग्छ चाहिँ तपाईँको होमवर्क चाहिँ कसरी गर्नुपर्ने, कति गर्नुपर्ने, अनि बच्चाका कम्प्लेनहरू केही समस्याहरू छन् भने त्यो के भन्ने, गार्जेनले र तपाईँको शिक्षकले त्यहाँ चाहिँ इन्डाइरेक्ट कम्युनिकेट गर्न सक्छ, उसले चाहिँ भेटिरहनु पर्दैन, ऊ चाहिँ उसले समय खेर फालेर स्कुलसँग एप्रोच गरिरहनु पर्दैन। र एउटा हामीले प्याप्सन के अरे स्कुललाई चाहिँ डिजिटलाइज गर्ने काम गऱ्यौँ दोस्रो। अनि तेस्रो काम भनेको चाहिँ हामीले चाहिँ यसलाई IT friendly कसरी बनाउन सकिन्छ। अब तपाईँको अहिलेको जमानामा विश्व जुन ग्लोबल भिलेजको कुरा छ अनि हाम्रा विद्यार्थीलाई हिजो हामीले चाहिँ जम्मैले जानी आएको भनेको सिएस कम्प्युटर साइन्स मात्रै पढाउने चलन हुन्थ्यो होइन, भने अहिले चाहिँ हामीले चाहिँ विश्वव्यापी रूपमै आएकोलाई चाहिँ जुन IT छ बच्चाहरूलाई अहिलेदेखि नै त्यसको कन्सेप्ट हाल्नु पर्यो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यो युके बेस चाहिँ तपाईँको कम्प्युटर कोर्स नै हो त्यो, डिजी स्कुल भनेर नेपालमा ब्रान्डिङ गरेको छ त्यो एनसिसी एजुकेसनको। अनि त्यसको कक्षाहरू सुरु गऱ्यौँ। अहिले बच्चाहरू यति धेरै तपाईँको चाहिँ त्यो डिजी स्कुलको प्रोग्राममा बच्चाहरू झुम्मेका छन् र उनीहरूले चाहिँ कोडिङ गरेका कुराहरू घरमा गएर देखाएको चाहिँ उहाँहरूले बाहिरबाट चाहिँ तपाईँको प्रोग्रामहरूमा गएर पार्टिसिपेट भएर आएर त्यो अनुभव सेयर गरेको र थोरै मात्रै भए पनि उहाँहरूले चाहिँ अराएको काम गरिसकेपछि थोरै भए पनि अर्न गरेर घरमा चाहिँ बुझाएका कुराहरूले गर्दाखेरि चाहिँ त्यसको एउटा सकारात्मक प्रभाव परेको थियो। अनि त्योभन्दा पछाडि फेरि हामीले चाहिँ सोच्यौँ अब म्याथमेटिक्स भनेपछि बच्चा असाध्यै धेरै डराउने, अनि हिजो हाम्रोदेखि नै संस्कार चाहिँ ल है त चाहिँ हिसाबमा पछि पर्ला नि, म्याथमेटिक्समा चाहिँ कडा हुनुपर्छ नि अथवा म्याथमेटिक्समा अब अगाडि आउनुपर्छ नि भनेर हिजो हाम्रो नेपालीहरूको संस्कारै के छ भने त्यो म्याथमेटिक्सलाई पहिल्यै घरबाटै हाउगुजी बनाइदिने चलन छ। अनि स्वाभाविक रूपमा विद्यार्थी जहाँका पनि म्याथमेटिक्समा अलिक कमजोरै छन्, त्यो नेपालको त्यो रोगै हो र त्यसलाई पनि चिर्नलाई भनेर चाहिँ तपाईँको त्यो वर्ल्डकै चाहिँ पुरानो विधि हो त्यो क्यालकुलेटर चाहिँ क्यालकुलेसन प्रोसिड्योर चाहिँ नयाँ तरिकाबाट सिकाउनु पर्यो, अलिकति बच्चाहरूमा कन्सन्ट्रेसन पनि ल्याउँछ, डिसिप्लाइन पनि बनाउँछ भन्ने हिसाबले आजभन्दा 2 वर्ष अगाडि हामीले अबाकसको क्लास पनि सुरु गऱ्यौँ। अनि अब अहिले तपाईँको चाहिँ अहिले ग्लोबल्ली चाहिँ हिजो चाहिँ तपाईँको संस्कृतलाई हामीले नेपालीहरूले हामीले पनि संस्कृत पढ्यौँ, तर बडो दुःखका साथ पढ्यौँ। पछि चाहिँ धेरैजसो चाहिँ पश्चिमा मुलुकहरूले चाहिँ नेपाल नै सबै चिजको जननी रहेछ, त्यहीँबाट चाहिँ चिजहरू पूर्वीय चिजहरू चाहिँ त्यहाँबाट सुरु भएको रहेछ भनेर जो संस्कृतलाई बुझेर उनीहरूले पढाइसकेको अनुभूति हामीले गरिसकेपछि ला अब हामीले त यो तपाईँको संस्कृत पनि अपरिहार्य रहेछ भनेर हामीले 2 वर्ष भयो त्यो संस्कृत पनि पढाउन थालेका छौँ। र त्यति मात्रै नभइसकेपछि योपालि चाहिँ हामीले के गर्न थालिराखेका छौँ भन्दा तपाईँको चाहिँ जो चाहिँ अहिले चाहिँ आधुनिक रूपमा सबैले मागेको चाहिँ स्टिम एजुकेसनबाट चाहिँ विद्यालयमा विद्यार्थीहरूलाई पठन पाठन गर्नुपर्दो रहेछ, हाम्रो जुन करिकुलमलाई चाहिँ इन्टिग्रेटेड गरेर स्टिममा ढालेर पढाउनु पर्दो रहेछ भनेपछि यो शैक्षिक सत्र 2082मा आइसकेपछि चाहिँ हामीले चाहिँ स्टिम एजुकेसनको चाहिँ तपाईँको कक्षाहरू पनि सुरु गरेका छौँ। अहिले मलाई सबैभन्दा बढी खुसी के मानेमा लागेको छ भने बच्चाहरूलाई चाहिँ सबैभन्दा ठुलो चिज चाहिँ अब अरू बाँकी सब्जेक्टहरूमा पनि हामीले कक्षा कोठालाई त्यसै गरी मेन्टेन गर्नुपर्ने होला, म्यानेज गर्नुपर्ने होला, तर त्यो डिजीको क्लास छ भनेपछि र तपाईँको आज चाहिँ हाम्रो स्टिमको क्लास हुन्छ भनेपछि बच्चाहरूमा त्यो एउटा किसिमको चाहिँ त्यो फेसियल जो एक्सप्रेसन देखिन्छ होइन, उनीहरूमा ह्याप्पिनेस देखिन्छ, आज चाहिँ प्र्याक्टिकल हुने रहेछ अथवा यो पढ्न पाइने रहेछ भन्ने हिसाबले पनि बच्चाहरूमा पनि एउटा नयाँ किसिमको चेन्जेस आएको छ। अनि त्यति मात्रै नगरिकन हामीले चाहिँ 2081 सालबाट चाहिँ यो केटाकेटीलाई सधैँ विद्यार्थी तँ चाहिँ पढ्न सकेन, यो चाहिँ विद्यार्थी कमजोर छ, यसले पढ्नै सकेन भनेर हामी ती जो अलिकति कम्पेरिटिभली त्यस्तो खालको विद्यार्थीलाई मात्रै चाहिँ प्रायः टिचरले घरले सबैले त्यो नसक्नेलाई मात्रै भन्ने गर्छौँ, चाहिँ यसले पढेन भन्छौँ, तर उसको पढ्न नसक्नुको पछाडिको कारण के हो भनेर कुनै पनि विद्यालयले त्यस्तो खोजी गरेको मैले नपाएको हुँदाखेरि हामीले के चाहिँ गऱ्यौँ भन्दा यो बच्चो पढ्न नसक्नुको पछाडि के कारण हुनसक्छ भनेर हामीले चाहिँ छलफल गर्दै जाँदाखेरि हामीले चाहिँ यो साइकोलोजी भन्ने चिज पनि बडो अजिबको हुँदो रहेछ। यो चाहिँ बच्चो पढ्न नसक्ने कुरामा चाहिँ उसको परिवारमा सबैभन्दा ठुलो कुरो चाहिँ बच्चाको चाहिँ 80% भन्दा बढी कारण चाहिँ त्यसको कारक तत्त्व भनेको चाहिँ उसको प्यारेन्ट्स हुँदो रहेछ, बा र आमा भन्ने कुरो जानिसकेपछि हामीले 81बाट चाहिँ साइकोलोजी इन स्कुल भन्ने प्रोग्राम चाहिँ साइकोलोजिस्ट एकदम रिनाउन्ड साइकोलोजिस्टलाई चाहिँ डाक्टर चाहिँ सुशील कँडेल हुनुहुन्छ, उहाँलाई लिएर आएर चाहिँ उहाँहरूको चाहिँ नेसनल प्रोग्राम सेन्टर भन्ने एउटा एनजिओ रहेछ, त्यो मार्फत चाहिँ हामीले चाहिँ साइकोलोजी इन स्कुल भनेर पिआइएस भन्ने प्रोग्राम पनि चाहिँ उ गरेका छौँ, लन्च गरेका छौँ। र त्यसले चाहिँ मलाई तपाईँको यही कक्षा कोठा यही अफिस रुममै तपाईँको चाहिँ इन्डिभिजुअली बच्चालाई राखेर काउन्सिलिङ गर्दाखेरि बाबा आमाहरूले चाहिँ आफूले गर्न नसकेको आफ्ना कमजोरीहरूको बारेमा उहाँले भनिदिइसकेपछि उहाँहरूले रियलाइज गरेर बच्चाहरूमा चाहिँ जुन त्यो हामीले ड्रास्टिकल चाहिँ भनौँ न, जस्तो रिमार्केबल, त्यो त नभनौँ, रिमार्केबल खालको प्रोग्रेस पनि बच्चाहरूले देखाएको छ। किनभने जहाँनिर रुट कज हो त्यो फाइन्डिङ भइसकेपछि ती हिट गरिदियो भने चाहिँ सामान्य विद्यार्थीले पनि त्यो नसोचेको किसिमको प्रगति पनि गर्दो रहेछ भनेर हामीले आफैले पनि अनुभव गरेका छौँ। र त्यो डिजी स्कुलकै प्रोग्राममा पनि उहाँहरूले इयरली चाहिँ तपाईँको हामी कहाँ एक्जिबिसनहरू गर्नु हुँदो रहेछ र त्यसले पनि गार्जेनलाई चाहिँ एउटा सकारात्मक प्रभाव चाहिँ पार्दो रहेछ। र एउटा विद्यार्थीले घरमा गएर बा आमालाई भन्दो रहेछ, अनि बा आमाले टोल छिमेकमा केटाकेटीको स्कुलमा त यस्तो पनि रहेछ, यो वर्ष यो गर्यो, यो वर्ष यो गर्यो, यसरी यो गर्यो भनेर थपिँदै जाँदाखेरि चाहिँ विद्यालयले दिने सेवा सुविधाहरू थपिँदै जाँदाखेरि गार्जेनहरूले नि स्कुलले चाहिँ अब अहिले चाहिँ किताब मात्रै पढाउने काम होइन, विद्यालयले चाहिँ धेरै चिजहरूलाई जोडेर चाहिँ स्कुल चाहिँ राम्रो बनाउनु भएको छ भन्नुहुन्छ। अनि त्यो मानेमा चाहिँ ठिकै गरेछौँ कि क्या हो भनेर हामीलाई खुसी पनि लाग्छ। र त्यस्तै त्यो प्रोग्रामहरू र अर्को कुरो भनेको बच्चाहरूलाई हामी हरेक ठाउँमा पार्टिसिपेसन गराउन लैजाउँछौँ, चाहे म्युजिकको कुरा गरौँ, चाहे डान्सको कुरा गरौँ, होइन, चाहे स्काउटको कुरा गरौँ, अथवा विगत 2 साल अगाडि त हामीले तपाईँको एनसिसी जो चाहिँ तपाईँको नेसनल क्याडेट क्लब्स भन्छ, त्यो नेपाल सरकार नेपाल आर्मी अन्तर्गतको राष्ट्रिय सेवा दलका कार्यक्रमहरू चलायौँ तपाईँको हामीले। अनि त्यो प्रोग्रामहरूबाट पनि गर्दाखेरि चाहिँ एउटा यो कम्युनिटीमा स्कुलको चाहिँ पोजिटिभ भाइब चाहिँ सबैतिर जाँदो रहेछ र विद्यार्थीको चाहिँ चाम चाहिँ बढेर आएको हुनाले नै अहिले यो लेभलको यो सङ्ख्याका विद्यार्थीहरूलाई हामीले अहिले पढाउन चाहिँ सफल पनि भएका छौँ। त्यही अनुसारको अहिले चाहिँ तपाईँको भौतिक पूर्वाधार पनि ठुलो चिज रहेछ है। अब विद्यार्थी मात्रै आउनु ठुलो कुरो होइन भन्ने हिसाबले भौतिक पूर्वाधारलाई पनि जोड दिएर कम्तीमा अहिलेको गार्जेनले भनेको मेरो छोरा मेरो छोरी एकदम राम्रो स्कुलमा पढ्न पढ्छ, त्यो स्कुल राम्रो छ भन्दाखेरि सबैतिरबाट विद्यालय चाहिँ विद्या चाहिँ सुविधा सम्पन्न भएको हेर्न पनि चाहँदो रहेछ। अनि त्यही भावना बुझेर हामीले एउटा चाहिँ बिल्डिङ जो भइरहेकोलाई पनि रेनोभेट गरेर चाहिँ अहिले 15 कोठाको रुम बनाएको छ। अनि आधुनिक खालका कक्षा कोठाहरू बनाएका छौँ, ल्याब र लाइब्रेरी तपाईँको चाहिँ राम्रोसँग बनाएको छौँ। अब सुविधा सम्पन्न खालको चाहिँ सभा हल पनि चाहिन्छ भनेर त्यसको पनि लगभग लगभग अन्तिम तयारीमा पनि गएका छौँ। यस्तै यस्तै कुराहरू रहेछन् जस्तो लाग्छ जो हिजो विगतमा हामीलाई चाहेर पनि हामीलाई थाहा थियो होला र पनि त्यो सकेनौँ। अहिले चाहिँ समयले पनि व्यवस्थापन गर्दै गयो, समयको पनि माग हुँदो रहेछ र अभिभावकको चाहनालाई पनि हामीले कसरी एड्रेस गर्ने होला भनेर भन्दै गर्दाखेरि यो लेभलसम्म चाहिँ हामी आइपुग्या हो जस्तो लाग्छ। र सबभन्दा ठुलो इफोर्ट भनेको चाहिँ सबभन्दा ठुलो चाहिँ यसमा भूमिका भनेको हामी त कर्ता मात्रै भयौँ र यसलाई सबै गरिदिने र यहाँसम्म ल्याइदिने भनेको चाहिँ हिजोदेखि अहिलेसम्मका हाम्रा चाहिँ तपाईँको विद्यालयलाई अति नै माया गर्ने अभिभावकै हो भन्ने लाग्छ मलाई।
अब अहिले पछिल्लो चरणमा हामीले यो जो डिजिटलाइजेसनको कुरा गर्दैछौँ, हाम्रो बच्चाहरूमा बालबालिकाहरूमा यो डिजिटल जो लत छ मोबाइलको अथवा प्रविधिप्रतिको जो लत, एकातिर हामीले कक्षामा पनि प्रविधिलाई युज गरेका छौँ होइन, र अर्कोतिर ऊ घरमा गएर पनि फेरि त्यही पऱ्यो र त्यसको एउटा लतको कारणले पठन संस्कृतिमा नै ह्रास आएर बच्चाहरूमा विभिन्न समस्याहरू देखा परे भन्ने जो छ, यो कुरालाई कसरी समाधान गर्नु पर्ला अथवा कस्तो समस्या देख्नु भएको छ तपाईँले?
यो त झन् तपाईँको असाध्यै अहिलेको तपाईँको यो एक हट इस्युज हो वर्ल्ड नेपालमा हेर्नुहोस् है। अब यो चाहिँ कस्तो हो भने नि, अब हिजो तपाईँको कोभिड पछाडि चाहिँ जब कोभिड सुरु भयो, बच्चा बच्चीलाई चाहिँ अब स्कुलबाट टाढा राख्न हुन्न, तपाईँको चाहिँ हामीले चाहिँ कसै न कसैले जोड्नुपर्छ भनेर हिजो बिचरा गार्जेनले सक्दा नसक्दाखेरिको अवस्थामा पनि गार्जेनलाई हामीले नै रिक्वेस्ट गऱ्यौँ, मोबाइल नभएको गार्जेनलाई मोबाइल किन्न लायौँ, नेट नभएको घरमा नेट जोडिदियौँ।
नेट जोड भन्यौँ,
अनि कति गार्जेनले बिचरा समयमा मोबाइल किन्न पनि सक्नु भएन, अनि साथीभाइका घरमा गएर तिमीहरू चाहिँ त्यहाँ जोडिएर पढ पनि भन्यौँ। अब यो गर्न हुन्थ्यो हुँदैन थियो, त्यो बेलाको समयको मागै त्यही थियो कि अब तपाईँको चाहिँ जसरी हुन्छ स्कुल प्रविधि मैत्री बनाएर स्कुलसँग विद्यार्थीलाई जोडेर इयर लस नगर्नुपर्ने भन्ने हिसाबले हामी अगाडि बढ्यौँ होइन, त्यो कोभिडको चाहिँ बेलामा।
मुख्य गरी कोभिडको बेला।
र हामीले नै तपाईँको जोड गरेर त्यहाँ सबै किसिमको पूर्वाधार गार्जेनलाई तयार गर्न लायौँ र त्यसले बच्चाहरूलाई यस्तो तपाईँको क्रेजी बनाएछ।
हजुर।
अहिले तपाईँको हेर्नुहोस् त चाहिँ आफ्नै मेरै आफ्नै अनुभवमा पनि हामीले यहाँ भोगेका छौँ। म बरु केही पनि खाँदिनँ तर मलाई दिनको 1 घन्टा मोबाइल दिनुपर्छ भनेर यहाँ रुवावासी हाम्रै स्कुलमा चल्छ हेर्नुहोस्। त्यसलाई चाहिँ हाम्रो यो चाहिँ प्रोग्राम जो आइटीको प्रोग्राम चलिसकेपछि चाहिँ केही हदसम्म चाहिँ नबुझेको विद्यार्थीमा चाहिँ अझै त्यो टाइम लाग्ला। जब बच्चाले त्यो कोडिङ भन्ने बुझ्दो रहेछ तपाईँको चाहिँ होइन, र त्यो बारेमा जान्ने भइसकेपछि उसैले आफ्नो मोबाइलमा चाहिँ त्यो चाहिँ तपाईँको फेसबुक, इन्स्टाग्राम अनि अरू के के सोसल मिडियाहरू जो अहिलेका चाहिँ अहिले भाइरल भएका चिजहरू चलाउने जो छ त्यो परिपाटीभन्दा अलिकति पर अगाडि गएर बच्चोले चाहिँ तपाईँको त्यो चाहिँ पाइथनका प्रोग्रामहरू चलाउन चाहिँ अलिअलि सुरु चाहिँ भएको छ। र केही बच्चाले जस्तो हाम्रो बच्चाले त होइन अरू बच्चाहरूले चाहिँ जो प्रोग्राम लन्च भएको ठाउँमा चाहिँ त्यो प्रोग्राम देखेर बच्चाहरूले जो डाटाहरू इन्ट्री गरिदिएर के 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 गरिदिया भरमा 10-15 हजार रुपियाँ चाहिँ उनीहरूले कमाएको पनि हामीले देख्यौँ। अब हाम्रो बच्चा पनि त्यो लेभलमा चाहिँ फिट होलान्, तर अब अहिलेलाई चाहिँ अब त्यहाँ चाहिँ हाम्रो पनि दायित्व अलिकति चाहिँ छ बच्चा चाहिँ तपाईँको त्योतिर लाग्नेमा र अहिले त्यो ठाउँबाट यहाँ ल्याइदिनको लागि सही ट्र्याकमा ल्याउनलाई चाहिँ अझै पनि केही टाइम चाहिएला।
हजुर।
र मैले गार्जियनलाई सबैलाई के बुझाउन थालेको छु भने अब केही वर्ष मात्रै हो हेर्नुहोस्, तपाईँलाई चाहिँ मोबाइल दियो भने पनि मोबाइलमा गेम खेल्दैनन्, बरु गेम उनीहरूले आफैले बनाएर अलिकति त्यसले चाहिँ त्यसलाई तपाईँको केटाकेटीलाई क्रिएटिभ बनाउला है भनेर चाहिँ भनेको छु। केही बच्चाहरूमा चाहिँ चेन्जेस पनि आएको छ है। अब म पनि त्यो आइटीमा त्यस्तो ऊ चाहिँ खालको त होइन, तर पनि त्यसले चाहिँ त्यो प्रोग्रामले नै केही चाहिँ चेन्ज चाहिँ ल्याउन सकिन्छ र ल्याउने खालको बनाउनु पर्छ भन्ने मान्यता चाहिँ म राख्छु। किनभने अब अहिले बच्चाहरूमा चाहिँ एउटा के बिग्रिएको छ भन्दा त्यो पठन सिपको सिप चाहिँ हराउँदै गएको छ, बच्चाले पढ्दैन हेर्नुहोस्। र होमवर्क गर्न दियो भने तपाईँको चाहिँ उसले के गर्छ भन्दा त्यो मध्येको को राम्रो विद्यार्थी जान्ने को हो त्यसले होमवर्क गरिसकेपछि त्यो उसले चाहिँ उसको साथीले कपी गरेर उसलाई पठाउँछ, उसले हुबहु गरेर लिएर आउँछ र मैले नै लिएर आएँ भनेर मिलाउँछ।
जस्ताको
तर अब यसले गर्दाखेरि चाहिँ भोलिको हाम्रो चाहिँ जुन हाम्रो चाहिँ डेस्टिनेसन छ त्यसले चाहिँ हामीलाई कहीँ न कहीँ हर्डल्स क्रिएट गर्छ भन्ने चाहिँ मलाई पनि लागेको छ। हामी असाध्यै धेरै सचेत चाहिँ छौँ।
जो यो समस्या आयो नि सर, त्यसको समाधान चाहिँ के होला छोटोमा?
अब एउटा चाहिँ दुईवटा चिज छ। एउटा चाहिँ अब पहिलो कुरो चाहिँ कस्तो पनि भएको भन्दा यो चाहिँ अहिले पनि गार्जेन चाहिँ सबभन्दा पहिलो शिक्षक त उसको घरमा बा आमा नै हुन् अथवा घरमा जो अभिभावक छन् हो। अनि दोस्रो त हामी भयौँ, हामीले जिम्मा लिनुपर्छ। घरमा पनि तपाईँको अभिभावकले के गरिरहनु भएको छ भने हिजोदेखि बिचरा उहाँले जानेर गरे त होइन, आफू केही काममा बिजी हुनुपर्ने छ अनि त्यसले बच्चालाई डिस्टर्ब बच्चाले आफूलाई डिस्टर्ब गर्यो, अनि लाला त एकछिन यो मोबाइल चलाइदिएर एकछिन यहाँ त बस्दै गर त म त्यो काम भ्याइहाल्छु भन्ने हिसाबले पनि त्यो केटाकेटीमा एउटा चाहिँ इन्डाइरेक्टली सुरुवात चाहिँ त्यस्तो पनि भएको छ।
हेर भन्दा हो। सुरुवात त्यसरी हुन्छ।
अर्को सानै बच्चा पनि तपाईँको खाना खाने बेला होस्, केही गर्ने बेला होस्, तपाईँको दुःख दिन्छ, चट्ट एउटा युट्युबमा एउटा गीत अथवा केही देखाइदियो भने सङ्गीत भन्ने चिज वर्ल्डमै त्यो चाहिँ त्यसको भाषा चाहिँदैन, के चाहिँदैन भन्ने चलन छ।
हो हो।
अनि त्यो हेरेपछि ऊ मक्ख परेर खाइदिन्छ। त्यसले गर्दा उता आमालाई पनि काम गर्नलाई सजिलो भयो, घरमा गार्जियनलाई व्यवस्थापन गर्न पनि सजिलो भयो। अब यो कारणले पनि तपाईँको बच्चालाई चाहिँ तपाईँको समस्या भएको छ। अर्को चाहिँ गार्जियनले के पनि गरेको छ भने बच्चो राम्रोसँग पढ्छ, राम्रो गरोस् भनेर ल छोरा तिमी यसो गर, छोरी यसो गर, तिमीलाई यति गर्यौ भने चाहिँ म एउटा राम्रो मोबाइल म तिमीलाई दिन्छु है भनेर उहाँले बिचरा पोजिटिभ एस्पेक्टबाट बच्चालाई चाहिँ तपाईँको चाहिँ आफूले सेल्फ चाहिँ इन्सपायर गर्न खोज्नको लागि चाहिँ केही गिफ्टेड गर्न खोज्नु भएको हो बिचरा, होइन, राम्रो चिज चाहिँ। तर त्यसले कालान्तरमा चाहिँ तपाईँको नकारात्मक प्रभाव पारे चाहिँ उहाँले पनि बुझ्नु भएको छैन। अब सानै क्लासका बच्चाहरू चाहिँ ढोका लाएर बस्ने, अबेरसम्म तपाईँको सिरकभित्र मोबाइलहरू चलाउने, एकान्तमा बस्ने, परिवारसँग डिजल्भ नहुने, घुलमिल नहुने, अब यी चाहिँ तपाईँको धेरै चिजहरूले चाहिँ समस्याहरू पनि आएका पनि छन्।
एकान्त मनपर्ने उनीहरू।
त्यो कुरामा चाहिँ विद्यालय अनि हामी समाज अनि घर चाहिँ विद्यालयको चाहिँ त्यसपछि हाम्रो अभिभावकहरू चाहिँ नमिलिकन एउटा त्रिभुज नबनाइकन चाहिँ यसको सोल्युसन अथवा यसबाट छुटकारा चाहिँ पाउनलाई अलिक गाह्रै छ जस्तो लाग्छ।
यसको छुटकाराको लागि मुख्य गरी सदुपयोग, सही सदुपयोग नै भइहाल्यो होइन।
सही, बस त्यसको चाहिँ राम्रो पक्षहरूको बारेमा चाहिँ बुझाउने उनीहरूलाई, यो चिज चाहिँ तिमीहरूको चाहिँ यस्तो यस्तो गर्नुपर्छ, यो चिज यस्तो हो भनिदिने कुरो। बच्चालाई चाहिँ यो चाहिँ गर्नुहुन्न भनेपछि बच्चाले झन् त्यही खोजी खोजी गर्छ क्या। त्यो चाहिँ सकारात्मक कुराको चाहिँ बच्चाहरूको दिमागमा हामीले राखिदिनु पऱ्यो, राखिदिनु पऱ्यो।
अहिले अर्को एउटा निजी विद्यालयको समस्या भनौँ होइन, जताततै पनि आइराख्ने यो गृह कार्यको कुरा, होमवर्कको कुरा, अत्यधिक धेरै होमवर्क दिने र बच्चाहरूलाई प्रेसर हुने भन्ने पनि आरोप लाग्छ नि।
त्यो चाहिँ यसो छ, हामीले त अघि नै मैले एउटा भन्न छुटाएको छु तपाईँलाई। हामीले चाहिँ के हो भने हामी पनि होमवर्क असाध्यै धेरै दिने हेर्नुहोस्। अब हामीलाई पनि कस्तो छ भने हामी बिचमा बसेर काम गर्नुपर्छ क्या। एक थरी गार्जियन जति होमवर्क पठाए पनि थोरै भयो सर, पुगेन, यो केटकेटीलाई मेरो घरबाट बाहिर निस्किन नहुने गरी तपाईँको यसलाई व्यस्त बनाउने गरी होमवर्क दिनुहोस् भन्नुहुन्छ।
भनिरहेछ।
एक थरी बुझेका प्यारेन्ट्सहरू के भन्नुहुन्छ भने सर अब अहिलेको जमाना त होमवर्क गरेर दिने जमानै होइन सर, उसले चाहिँ तपाईँको बाबुआमालाई नि समय दिनु पऱ्यो, घर परिवारलाई नि समय दिनु पऱ्यो, उसको व्यक्तिगत समय पनि हुनु पऱ्यो, उसको हाँस्ने खेल्ने कुरालाई पनि व्यवस्थापन गर्नु पऱ्यो, कहाँ अहिले होमवर्क दिनु हुन्छ भन्ने खालको गार्जियन जो अहिलेको एडुकेटेड गार्जियनहरू हुनुहुन्छ, एउटा जो राम्रा गार्जियन हुनुहुन्छ। अर्को बिचमा उता नि कम बुझेको यता नि कम बुझेका बिचका गार्जियन चाहिँ दुवैतिर सहमति पनि गर्नुहुन्छ। अनि हामीलाई चाहिँ बिचमा बसेर काम गर्नलाई असाध्यै गाह्रो छ। हामीले चाहिँ सबैलाई जोडेर सबैलाई हुने खालको काम गर्नुपर्छ। तर यसमा चाहिँ हामीले के चेन्ज गऱ्यौँ त्यो चाहिँ मैले सबैको ओभरअलको कुरा गरेँ। हामी कहाँ चाहिँ अहिले हामीले के गरेका छौँ भन्दा तपाईँको 79 साल 80 सालबाट चाहिँ हामीले तपाईँको यो स्कुलमा जो सानो स्कुलमा चाहिँ अहिले जुन मन्टेसरी बेसको स्कुलहरू भन्ने चलन छ, हामीलाई त्यस्तो किसिमको ठुलो आइडिया पनि नभएको र हामीले चाहिँ कसरी हुन्छ त्यहाँ चाहिँ चेन्जेस ल्याउनुपर्छ बच्चाहरूको, किनभने त्यो सुरुवातै स्टेपमै चाहिँ हामीले केही गर्न सकेनौँ भने माथि चाहिँ हामीले झन् राम्रो गर्न सक्दैनौँ भन्ने हिसाबले धेरै चाहिँ छलफल भेटघाट चाहिँ परामर्श गरिसकेपछि हामीले चाहिँ तपाईँको एउटा विदेशी स्कुलको JIE international pre school भन्ने छ, त्यो JIE को फुल फर्म चाहिँ जोय इन एजुकेसन रहेछ।
ए
त्यो स्कुलको इन्टरनेसनल स्कुलको चाहिँ फ्रेन्चाइज ल्याएछौँ हामीले। र हामी कहाँ चाहिँ पुरै अहिले चाहिँ activity based on teaching learning pedagogy भन्दो रहेछ उहाँहरूले।
त्यो मन्टेसरी बेसको लागि।
मन्टेसरी बेसमा त्यो मन्टेसरीभन्दा फरक छ, जो हामीले भनिआएको हाम्रो लोकालिटीमा अथवा हाम्रो सहर बजारतिर चलिरहेको मन्टेसरीभन्दा हाम्रो त्यो प्रोसेस चाहिँ फरक छ। उनीहरूले चाहिँ एक्टिभिटिजहरू त्यो जुन आफ्नो चाहिँ करिकुलम छ त्यो करिकुलमलाई चाहिँ ठ्याक्कै एक्टिभिटी बेस्डमा ढाल्नु भएको छ। अनि बच्चालाई चाहिँ तपाईँको बजाएर नचाएर एक्टिभिटिजहरू गराएर अनि तपाईँको चाहिँ उहाँहरूले पढाउनुहुन्छ र त्यस्तो धेरै खालको होमवर्क भन्ने हाम्रो अहिले चाहिँ तपाईँको हाम्रो स्कुलमा छैन। अनि बच्चा चाहिँ जस्तो पहिला मलाई नै बिटर एक्सपिरियन्स छ, शनिबार भएपछि अथवा अलिकति 2-3 दिनको बिदा भएपछि बिदाको भोलिपल्ट स्कुल आउँदाखेरि बच्चाहरू अनुपस्थित हुने, विद्यार्थी स्कुलै आउन गाह्रो मान्ने पनि हामीलाई त्यो अनुभव छ।
हजुर।
किन भन्दा अब उसले खेलेर बसिसक्यो, होमवर्क गर्न सकेन, होमवर्क दिए धेरै हुन्थ्यो भने चाहिँ अहिले चाहिँ हाम्रो बच्चाहरूमा एब्सेन्टको दर भनेको पनि छैन। हामी कहाँ लगभग तपाईँको हार्डली चाहिँ 40 जना जस्तो 42 एबाउट 60 स्टुडेन्ट हो एब्सेन्ट हुने दर भनेको। त्यो क्लास के अरे रेगुलर एटेन्डेन्स हुने दर पनि हामी कहाँ बढाएको छ। त्यस्तो त्यो अहिले अब ड्रप आउट भन्ने त हामी कहाँ हुँदैन होइन, प्रायः हाम्रो स्कुलमा अहिलेसम्म छैन त्यो। तैपनि त्यो रेगुलर आउने कुरामा रेगुलारिटीमा चाहिँ बच्चाहरूको असाध्यै राम्रो नियमितता छ, उहाँहरू आउनुहुन्छ। त्यो पहिला चाहिँ अब त्यस्तो होमवर्कको नि समस्या हुन्थ्यो होला, अहिले अब त्यो नभएर पनि होला। सानो क्लासमा पनि होमवर्क छैन र ठुलो क्लासमा पनि हामीले चाहिँ भनौँ न अब 8, 9, 10 मा चाहिँ फेरि अलिक फरक तालले चाहिँ लगिराखेका छौँ हामीले। तर तल्लो लेभलमा 7 सम्मका विद्यार्थीहरूलाई चाहिँ त्यस्तो एकदमै प्रेसराइज हुने गरी होमवर्कको भारी बोकाएर हामीले पठाउँदैनौँ।
अब अहिले तपाईँ एउटा प्याब्सनको नेताको रूपमा पनि हुनुहुन्छ होइन, विद्यालय शिक्षा विधेयक सदनमा रहेको छ, एउटा बहसमै छ र त्यहाँ विभिन्न कोणहरूबाट छलफल भइरहेको छ, जसमा तपाईँहरूको यो गुठीको विषय पनि छ। आखिर जस्तै अहिलेको अब सुनिएको कुरा अथवा अब सभापतिले, शिक्षा समितिको सभापतिले के भन्नुभएको छ, लक भइसक्यो भन्नुभएको छ। यसको मतलब त्यहाँ के छ भन्दा शैक्षिक गुठीमा जानेहरूलाई जग्गा जमिनदेखि लिएर विभिन्न उसमा हामी डोनेसन गर्ने भन्ने कुरा राज्यको एउटा प्रावधान पनि ल्याउँदैछ होइन। यो खास शैक्षिक गुठीमा जान चाहिँ निजीहरूलाई समस्या चाहिँ के हो?
होइन, यस्तो छ। अब यो चाहिँ तपाईँको अब हुन त लगभग अब हजुरले हामी चाहिँ ऊ भन्नुभयो, हामी चाहिँ सामान्य प्याप्सनभित्र राखेर चाहिँ प्याप्सनको नीति विधि र प्रविधिभित्र रहेर चाहिँ काम गर्ने तपाईँको अब अगुवा हौँ भन्नु पऱ्यो।
हजुर।
नेता हुने बेला भएको पनि छैन, नेता हुनेतिर लागेको पनि छैन। विशुद्ध विद्यालय चलाएर तपाईँको विद्यालयलाई चाहिँ राम्रो गर्नु पऱ्यो र यो लोकालिटीमा रहेका अभिभावकहरूले शिक्षाको लागि अन्यत्र भौतारिएर कतै चाहिँ नि जानु नपरोस् र त्यहाँ पनि जुन ज्ञान सिपहरू हामीले सिक्न पाउँछौँ त्यो कुरो चाहिँ यहाँ लागू गर्न सकियोस् भनेर लागि हो हामी। अब यो अहिलेको जुन शिक्षा विधेयकको जुन अन्तिम अन्तिम चरणमा छ, हाम्रो त अब केन्द्रबाट र हामीले पनि धेरैवटा फोरमहरूमा र हाम्रो चाहिँ एकदम क्लियर धारणा आएको पनि छ। लगभग अब त्यही नै हुन्छ भन्ने हाम्रो बुझाइ पनि हो। किनभने अब अहिले तत्कालिक हिजो के भयो कसो भयो जानेर गरेर म नै तपाईँलाई एउटा चाहिँ बिटर एक्सपिरियन्स म सेयर गर्छु। तपाईँको 61 सालमा चाहिँ हामी कम्पनीमा नगइकन त हामीले त्यो 8 कक्षाको अनुमति नै पाइएन क्या। त्यो कम्पनी के हो भनेर जानेर हामी कम्पनीमा गएको होइन, होइन। हाम्रो चाहिँ तपाईँको विद्यालयलाई कम्पनीमा लगेपछि मात्रै बल्ल 8 कक्षा स्वीकृत पाएको मान्छे हामी त, हेर्नुहोस् होइन।
ए
सबभन्दा चाहिँ पहिलो अनुभूत गरेको हामी कति दिन अड्किया छौँ, त्यो कम्पनी दर्ता गर्नुपर्ने रहेछ, हामीलाई थाहा भएन, पहिला त्यस्तो त्यो थिएन। र अहिले चाहिँ अब के छ भन्दा राज्यको ले जुन हिसाबबाट तपाईँको हामीलाई रेगुलेट गरेर यहाँसम्म लिएर आएको छ, हाम्रो बुझाइ चाहिँ जसरी लिएर आएको छ, हामी चाहिँ मेरो गोरुको 12 टक्का हुनुपर्छ, हामीले तपाईँको चाहिँ हामीले नै सर्वचिज हो भने पनि होइन। राज्यले हामीलाई नियमन गर्नुपर्छ, राज्यको एउटा चाहिँ विधि प्रविधि विधिभित्र रहेर हामी सञ्चालन गर्नुपर्छ भन्ने कुरामा त हामीलाई त्यो अप्ठ्यारो लाग्ने कुरो भने त्यो डाउटै छैन, गरिआएकै कुरो त्यही हो। र अहिले तपाईँकोले हजुरले सोधेको कुरामा चाहिँ अब गुठीमा जाँदा के आपत्ति भन्ने कुरो चाहिँ के हो भने एउटा मात्रै हजुरलाई मैले चाहिँ उदाहरण भन्छु कि जब सरकारले चाहिँ योभन्दा अगाडि नै तपाईँको विधेयक दर्ता गर्यो, दर्ता गरिसकेपछि तपाईँको चाहिँ अब 5 वर्षपछि चाहिँ तपाईँको विद्यालय चाहिँ अब गुठीमा रूपान्तरण हुने भनेर जुन आइसकेपछि अब हामीले त तपाईँको आफैसँग सबै चिज स्रोत साधन हुँदैन, बैङ्कसँग पनि कारोबार गरे हुन्छ, आर्थिक कारोबारहरू गरे हुन्छ। म आफैलाई तपाईँको चाहिँ हाम्रो कारोबार गर्ने बैङ्कले फोन गरेर सर हजुरको त यति वर्षको तपाईँको त्यहाँ इन्स्टलमेन्ट बनाएको छ, 5 वर्ष भनेको छ सर, त्यसलाई त अगाडिपट्टि सार्नुपर्ने भयो, अब हाम्रो त माथिबाट सर्कुलर आइसक्यो, अनि तपाईँको चाहिँ यो त के गर्ने हो भनेर चाहिँ त्यो चाहिँ बस इन्डाइरेक्टली होइन, तपाईँको चाहिँ तपाईँको त्यो किस्तालाई चाहिँ अगाडि सार्न पऱ्यो अब तपाईँको भनेर चाहिँ हामीलाई बैङ्कले ताकेता लगाएको बिटर एक्सपिरियन्स मसँग छ क्या।
लोन छिटोतिर भनेर।
अनि अब यो कुन देशमा चाहिँ तपाईँको त्यस्तो नियम होला जो नेपालमा बन्न खोज्दैछ अथवा हाम्रो चाहिँ जो हामीले चुनेर पठाएका नेताहरूले त्यस्तो चिज बनाउन खोज्दै हुनुहुन्छ, कसको चाहिँ उसमा हो बनाउन खोजे? जहाँ हामी पनि तपाईँको यही देशको नागरिक, भोलि तपाईँको हामी सरका साथीभाइहरू विदेशमा गएर तपाईँको चाहिँ आफ्नो देश छोडेर उनीहरू चाहिँ सब परिवार रमाएर बसेका छन्, चाहिँ आर्थिक उपार्जन गरे होलान्, के गरे होलान्, कस्तो तरिकाले बसेका छन्। हामी चाहिँ विशुद्ध नेपालमै के गर्न सकिन्छ, शिक्षामा केही काम गरौँ र चाहिँ देशमा पनि केही कन्ट्रिब्युसन गर्न सकौँ भनेर गर्ने मान्छेहरूलाई चाहिँ झन् राज्यले अनर गर्नुपर्ने, तपाईँको चाहिँ तपाईँको स्पेस दिनुपर्ने, अरू तपाईँको धेरै अघि नै तपाईँले भने जस्तो गुठीमा जाँदाखेरिका सुविधा भन्दा नि अहिले नै यी सुविधाहरू तिमीहरूले चाहिँ हामी दिन्छौँ, राज्यले दिन्छ, तिमीले हाम्रा विद्यार्थीहरू त पढायो पढायो देशका त अरू बरु बाहिरबाट पनि विद्यार्थी लिएर आऊ, त्यसरी पढाऊ, चाहिँ विदेशी मुद्रा पनि आय आर्जन गर होइन, चाहिँ देश चाहिँ तपाईँको WTOमा गइसक्यो, ग्लोबल चाहिँ भिलेज वर्ल्ड भइसक्यो, विदेशका युनिभर्सिटीका चाहिँ कलेजहरू नेपालमा खुलिसके चलिसक्यो होइन, हाइब्रिड टाइपको पढाएका छन्, 3 वर्ष 2 वर्ष पढेर उता पढेर जान्छन्, डिग्री उता लिएर आउँछन्। अब त्यस्तो नेपालमा नै भइसक्यो होइन। जो हाम्रो कानुन बनाउने निर्माताहरूले त्यो त देखेकै हुनुहुन्छ होला, मलाई जस्तो त्यस्तो लाग्दैन होइन। तर अब त्यो निजी विद्यालय भनेपछि चाहिँ उहाँहरूको टाउको दुखाइको विषय बन्दो रहेछ, मलाई जाउँ अचम्म लाग्छ। किनभने ठिक छ, अब आउने जतिलाई कसरी रेगुलेट गरेर कसरी लैजाने कुरो भनेर एउटा नियमन गरेर भइरहेकाले चाहिँ कन्टिन्यू गरेर त्यही अनुसारको गरेर चाहिँ यसलाई अलिकति रेगुलेट गर्ने कुराहरूमा यहाँभित्र पनि केही त्यस्ता समस्याहरू उहाँहरूले देखिरहनु भएको छ, राज्यले देखाएको छ भने त्यहाँ चाहिँ यो कुराबाट चाहिँ सुधार गरेर जाउँ भन्दा त नमान्नुपर्ने कारणै छैन त, हुन्छ त। सजिलै खालको चाहिँ हामी नेपालमै पनि राम्रा उत्कृष्ट खालका विद्यालयहरू छन् र अरूले पनि त्यो उत्कृष्टता हासिल गरेर हामीले चाहिँ नेपाललाई एजुकेसन हब बनाउने भनेर चाहिँ कता कता भन्ने होइन, चर्चा परिचर्चा गर्ने, अनि तपाईँको चाहिँ काम चाहिँ गर भन्ने, अनि चाहिँ के अरे तपाईँको भित्र चाहिँ अनि के चाहिँ तर्साएर चाहिँ के अरे बोराभित्र हालेर चाहिँ तपाईँको ढेउले ठोके जस्तो गरेर त अनि तपाईँको शिक्षामा के उपलब्धि हासिल होला, अनि हामीले कता लान खोजेको, अनि त्यो पनि हाम्रो काम गर्ने, हामी यहाँ बसेर काम गर्छु भन्ने कुरो चाहिँ हाम्रो चाहिँ पनि अधिकार हुन्छ कि हुँदैन यो देशको नागरिक भएको नाताले, त्यो हामीले पाउने कि नपाउने होइन। अब यहाँ कम्तीमा हामीलाई तपाईँको धेरै केही नगर्दै नि डिस्करेज नगरे हुन्थ्यो भन्ने चाहना छ क्या मेरो त। त्यस्तो ठुलो राज्यसँग ठुलो तपाईँको चाहिँ आशा भरोसा के त्यस्तो गर्दैन गर्नुपर्छ भन्ने पनि हिसाब होइन। कम्तीमा स्मुथली काम गर्न लागेको ठाउँमा ल यी पनि देशका नागरिक हुन्, यिनीहरूले त राम्रै गरेको छ, राज्यले गर्नुपर्ने 30%को चाहिँ स्टेक होल्डर हामी हो भनेपछि राज्यले चाहिँ त्यो 30% विद्यार्थीलाई अहिले लगानी गरेर चाहिँ तपाईँको पढाउन पर्यो भन्यो भने चाहिँ तपाईँ हामी कल्पना गरौँ त देशको कति ठुलो धनराशि खर्च हुन्छ। त्यो त चाहिँ प्राइभेट स्कुलहरूले गरिदिएको छ त। त्यो कुरामा चाहिँ आँखाले देख्दै नदेख्ने, एउटा काहीँ चाहिँ तपाईँको चाहिँ सेतो सर्टमा मसीको चाहिँ एउटा थोप्ला लगाएपछि चाहिँ लौरो सबै नै चाहिँ सिद्धिहालेछ, सिद्धिएछन्, सकिएछन् भन्ने हिसाबले त्यसका पछाडि लागेर चाहिँ होइन गरेर चाहिँ जुन किसिमको आवाजहरू अथवा जुन किसिमका अहिले चाहिँ समाचारहरू बनेर आइरहेछन् त्यो चाहिँ देश बनाउने पाटोमा लागेका जो नीति निर्माताहरू हुनुहुन्छ उहाँ चाहिँ सही ठाउँतिर सही चाहिँ तपाईँको दिशातिर जानु भएन कि। अब हामी त फेरि नबुझेको मान्छे, अब सायद त्यो थोरै
होइन, यहाँनिर त जस्तै सर अब गुठीमा जानुपर्छ भन्दाखेरि बरु हामीलाई कस्नुहोस्, हामी गुठीमा जाँदैनौँ, कम्पनीमा ठिक छ भन्ने। जब त्यो ल ठिक छ नि त, त्यो ठिक छ र हामी कस्छौँ न भनेपछि त कहाँ 10% स्कलरसिप हो, हामी त स्कलरसिपको सङ्ख्या पनि घटाउनुपर्छ भन्ने जस्तो तर्क पनि सुनिन्छ नि।
होइन। स्कलरसिपको कुरामा त यस्तो छ तपाईँको त्यहाँ अब तपाईँको चाहिँ जुन अहिले स्कलरसिपको पनि तपाईँको हुन त अब त्यो नियममा एउटा कुरा होला, हामीले इम्प्लिमेन्ट एउटा ढङ्गबाट गरेर गयौँ। अहिले चाहिँ यति विद्यार्थीहरूले यति दिने, यति यसरी चलाउने भनेर जुन हामीले अहिले प्रक्रियागत रूपमा चलिराखेका कुराहरूमा चाहिँ अहिले त्यसलाई पनि संशोधन गरेर पूर्ण रूपमा हुनुपर्छ भनेपछि त स्कुल कसरी चल्छ भन्ने कुरामा मात्रै हामीले केही चिज, किनभने तपाईँको म्यानेजमेन्ट प्राइभेट छ अनि तपाईँको एक रुपियाँ कतैबाट कहीँबाट आउँदैन, अभिभावकबाटै शुल्क लिएर चलाउने हो, अनि तपाईँको चाहिँ आउने बाटै बन्द भइसक्यो त स्कुल कसरी चल्छ भन्ने कुरामा भोलिको चिन्ता हो क्या। अहिलेलाई त तपाईँको केही कुरो होइन होइन। हाम्रो नेपालीमा उखान छ नि, बुढी मरिन् भन्दा पनि काल पल्क्यो भनेर चाहिँ डराउनु भन्ने कुरा तपाईँ हामीले बुझेको मान्छे होइन।
हजुर।
अनि त्यसले त भोलि त तपाईँको भोलि त त्यहाँ धेरै टाढा हुँदैन होइन। अनि त्यो कुरामा चाहिँ अलिकति तपाईँको अलिकति अगाडि नै अलर्ट हुने मात्रै कुरा गरिया हो, त्यो त्यस्तो त्यस्तो छैन जस्तो लाग्छ।
अब अहिले जो वर्तमान नेपालको शिक्षाको अवस्था छ, अन्त्यमा अहिले भर्खरै एसईको नतिजा पनि आयो होइन, त सहरी क्षेत्रमा हेर्दाखेरि नतिजा राम्रो पनि छ, सुधारिएको पनि छ र एकातिर सार्वजनिक शिक्षाको अवस्था पनि सुधारिँदो छ, अर्कोतिर फेरि कैयौँ ठाउँमा हामी हेर्दाखेरि निजी स्कुलको पनि नतिजा हेर्ने हो भने 50% देखिँदैन, कैयौँ ठाउँमा हामीले त्यो देखाएको छौँ, रेकर्ड पनि छ। र यो हाम्रो जो शिक्षाको प्रणाली छ, परीक्षा प्रणाली छ, अथवा यो अवस्थालाई परिवर्तन गर्नुपर्ने अथवा यसमा सुधार गर्नुपर्ने के के हो जस्तो लाग्छ तपाईँलाई?
अब एउटा त यस्तो छ, एउटा कुरा चाहिँ अब हो स्वाभाविक रूपमा पहिलाको हेरिकन बिस्तारै तपाईँको चाहिँ जो हामीले अब मापन गर्ने, परीक्षालाई मापन गर्ने जुन हाम्रो अहिले डिभाइसको रूपमा, टुल्सको रूपमा हामीले भर्खरै जुन एसईको कुरा गर्नुभयो, स्वाभाविक रूपमा अब अहिले 62% चाहिँ स्टुडेन्टहरू चाहिँ पास आउट भएका छन्। मलाई चाहिँ यहाँ के लाग्छ भने यो कुरामा चाहिँ कुनै पनि देशमा, हाम्रो नेपालमा मात्रै अब त्यस्तो अहिलेसम्म हुन सकेन जस्तो लाग्छ। र हामीले पनि जानेको बुझेको कुरो चाहिँ तपाईँको चाहिँ देशलाई पश्चगमनमा लैजानु पर्यो भने चाहिँ त्यो देशको चाहिँ शिक्षा प्रणालीलाई बिगारिदियो भने सकियो अरे, अरू केही गर्नै पर्दैन अरे। अनि अरू अरू देशमा चाहिँ तपाईँको 50औँ वर्षसम्मको उनीहरूले शिक्षाको चाहिँ एउटा मार्गचित्र बनाएर, रोड म्याप बनाएर उहाँहरू बस्नु भएको हुन्छ।
प्लान बनाइरहेको
या यसरी पुर्याउने, मलाई यति डाक्टर चाहिन्छ, यति इन्जिनियर चाहिन्छ, यस्तो खालको स्किल म्यान पावर चाहिन्छ, अनि यो क्षेत्रमा हामी यसरी काम गर्छौँ, अनि यस्ता हाम्रा विद्यालयहरू यस्तो हुन्छ भनेर उहाँले चाहिँ एउटा इमेजिन गरेर मुभी इन the mind भनेर त्यस्तो चाहिँ देशको खाका बनाएर बस्या चाहिँ विकसित मुलुकहरूले त्यस्तो बनाएको हामीले पाएका छौँ। अनि हामीसँग चाहिँ तपाईँको त्यस्तो देशको मार्गचित्र अथवा शिक्षाको चाहिँ तपाईँको नीति त्यस्तो नै छैन क्या। अहिले नै तपाईँको हामीले हेर्छौँ, अब हेर्नुहोस् न, तपाईँको हिजोलाई हेरौँ त, बच्चाले जाँच दिइसक्यो, अब रिजल्ट ग्रेडिङमा आउँछ अरे भन्छन्। त्यो ग्रेडिङ के हो स्कुल चलाउने मान्छेलाई पनि थाहा छैन, प्रिन्सिपललाई पनि थाहा छैन, होइन?
अहिले पनि थाहा छैन।
अहिले पनि तपाईँको चाहिँ ग्रेडिङको बारेमा सोध्नुहुन्छ भने त्यो तपाईँको धेरै मान्छेलाई ग्रेडिङको कुरै थाहा छैन।
नेपाल प्रथम भनिरहेको 4 जिपिएलाई।
अहिले पनि नेपाल प्रथम बनिएको छ, तपाईँको स्कुलको टप बनिएको छ अथवा के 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 बनिएको छ। अब हामी नै त्यो कुहिरोको काग बनेर हिँडेका छौँ। एउटा मात्रै तपाईँलाई उदाहरण मैले दिएँ। कम्तीमा हिजो सबै विद्यार्थी चाहिँ तपाईँको चाहिँ कोही पनि विद्यार्थी चाहिँ फेल नगराउने रे, अब विदेशीको जस्तै विद्यार्थीलाई 11 कक्षा पढ्न जाने दिने रे भनेर बिना तयारीको, बिना होमवर्क, त्यो अब कसले ल्याएर लगाइदियो अनि हाम्रो बच्चाले जाँच दिए, जाँच दिएर आउँदाखेरि रिजल्ट त तपाईँको के अरे ग्रेडिङ सिस्टममा रिजल्ट भयो, सबै बच्चा तपाईँको 11 कक्षा जान दिए। अब अहिले त्यसले पारेको नकारात्मक प्रभाव तलसम्मका विद्यार्थीले त पढ्नै नपर्ने रहेछ, हाजिरी गऱ्यो भने पुगिहाल्ने हो, तपाईँको चाहिँ के गर्नुपर्छ र भनेर त्यो शिक्षाको क्वालिटी कति तल घट्यो भन्ने कुरो नेपालमा खोइ अब हामीले नजाने नै हुनसक्छ है। अब हामीले त्यति माथिल्लो लेभलको हाम्रो पहुँच पनि छैन, तपाईँको हाम्रो त्यो प्रयासले पनि केही हुँदैन होला। अब उहाँहरूले कसरी त्यो पोलिसी लिएर आएर त्यसलाई इम्प्लिमेन्ट गर्नुभयो हामीलाई थाहा छैन। हामी त अब सरकारले भनेपछि मान्न परेको, हामी त्यहाँतिर गयौँ। अब फेरि पछिल्लो समय आयो, यसले त त्यहाँ त मिस्टेक गरिएछ, अब 32 नम्बर 30 नम्बर भयो हुने पर्ने ठाउँमा अब त झन् 35 नलिएर आइकन त अब तपाईँको चाहिँ पहिला तपाईँको पास फेलै हुँदैन थियो, अब चाहिँ यही जिपिएभित्र पनि 35 नलिएर आइकन चाहिँ फेरि पासै नहुने रे भनेर अर्को नियम आइदिएको छ।
35।
अब अहिले तपाईँले पोहोर 48%को देशभरि कत्रो ठुलो वितरणा मच्यो, तपाईँले हामीले बुझेकै छौँ, भोगेकै छौँ होइन। अब कति विद्यार्थीहरू फेल भएर तपाईँको उ गरेर बसे। अब अहिले तपाईँको फेरि अब 62% पास भएका छन्, अब तिनीहरूले फेरि रिइक्जाम दिनुपर्ने छ। अब भनेको हामीसँग कुनै भिजन नै भएन क्या। हाम्रो 11 12 कहिलेसम्म कस्तो हुने, चाहिँ उच्च शिक्षामा कस्तो किसिमको पढाइ हुने, अनि हामीले कतातिर लगेर चाहिँ ब्रिजिङ गरेर लिएर जानुपर्ने। हामीसँग हेर्नुहोस् अब कम्तीमा 10 वर्षको खाका मात्रै भयो भने त यहाँनिर पुगिन्थ्यो भन्ने हुन्छ नि, कहिले तपाईँको के हुन्छ भन्ने कुरो चाहिँ हामीलाई त्यसले चाहिँ अलिक ठुलो समस्या भएको जस्तो मलाई लाग्छ। अनि यदि राम्रोसँग हामीले गर्नुपर्ने हो भने चाहिँ हेर्नुहोस् नेपालको हावापानी भूगोल यति विश्वमै तपाईँको नमुनाको छ, हरेक ठाउँबाट आएका हरेक विश्वको कुनै पनि कुनाबाट आउने मान्छे चाहिँ इजिली तपाईँको चाहिँ यहाँ चाहिँ एडप्ट भएर ऊ चाहिँ बस्न, खान, पढ्न, हरेक एक्टिभिटी गर्न चाहिँ सामर्थ्य हुने खालको हाम्रो चाहिँ मुलुक छ। अब तर चाहिँ सबैतिरबाट चाहिँ हाम्रो कुनै भिजनै छैन, हामीसँग हाम्रो मिसनै छैन होइन। अहिले तपाईँको प्राइभेट सेक्टरले 7 पोइन्ट एबाउट मलाई लाग्छ योभन्दा अगाडिको चाहिँ उसमा तथ्याङ्कमा 7.8 जस्तो चाहिँ जिडिपीमा चाहिँ तपाईँको निजी शिक्षाको कन्ट्रिब्युसन छ। अब मैले एउटा लेखमा पढेको थिएँ, रियालिटी पनि त्यही हो। अस्ट्रेलियामा तपाईँको चाहिँ उनीहरूको जिडिपीमा उच्च शिक्षाको चाहिँ तपाईँको एजुकेसन सेक्टरको चाहिँ तपाईँको 40% चाहिँ कन्ट्रिब्युसन छ अरे। हेर्नुहोस्, अनि नै देश विकास हुने रहेछ नि त।
होइन? चाहिँ हाम्रो देशबाट किन विद्यार्थी हाम फालेर त्यहाँ कुदिरहेको छ त भन्दा त्यहाँ केही चिज राम्रा चिजहरू र सम्भावना देखेर नै गयो भनेको हामीले त्यो वातावरण हाम्रै देशमा कसरी बनाउने भन्ने कुरामा त अब कसैको त्यो चाहिँ अहिलेसम्म चाहिँ तपाईँको हामीलाई थाहा नै छैन, होइन? कुनै लेभलबाट काम भएको जस्तो हामीले बुझ्दैनौँ, होइन? यहीँ भएकैलाई, यहीँ गर्नेलाई नै तपाईँको चाहिँ आफ्नो चाहिँ भएको विद्यार्थीलाई बाहिर जान नपर्ने गरी यहाँ पढाउने वातावरण मात्रै बनाइदिए पनि देशको मुहार त अर्कै हुन्थ्यो कि भन्ने मेरो आफ्नो बुझाइ छ।
यहीँनिर अन्त्यमा हामी अन्त्यमा छौँ होइन सर। तपाईँले यो भनिरहँदाखेरि तपाईँ एज अ एजुकेटर हुँदै गर्दाखेरि यो अवस्था जो हाम्रो यहाँबाट युथहरू बाहिरिने अवस्था जो छ त्यसलाई रोक्नको लागि चाहिँ के के गर्नुपर्छ त 1 2 3 4 भन्नु न।
मलाई चाहिँ के लाग्छ तपाईँको, मैले चाहिँ जानेको 1 2 3 भनेको पहिलो नम्बरमा चाहिँ जति पनि अहिले तपाईँको 12 पढिरहेका विद्यार्थीहरूलाई नै तपाईँ हामीले चाहिँ राष्ट्रिय रूपमा नै तपाईँको चाहिँ काउन्सिलिङ गर्न जरुरी छ क्या। राष्ट्रिय रूपमा सकारात्मक धारणा सबैलाई के छ भन्दा नेपालमा केही हुँदैन।
सकारात्मक धारणा विकास गर्न। सही सही।
अब हेर्नुहोस्, तिमीहरू नबस केटा हो, हेरौ हामीले त दुःख पायौँ पायौँ भनेको अलिकति बुझेको मान्छेले नि त्यही भनिदिन्छ, होइन? र उनीहरूलाई ती 12 पढ्ने विद्यार्थीलाई कहिले 12को परीक्षा सकिएर विदेश जाउँला भनेर तयारी गरेर बसेका छन्। हेर्नुहोस्, एउटा त्यसको लागि चाहिँ म चाहिँ के भन्छु भन्दा अहिले हाम्रो समाज नेगेटिभ छ है, विद्यार्थी नेगेटिभ छन्, टिचर नेगेटिभ छन्, सबै चिज समाजै नेगेटिभ भएपछि सबै नेगेटिभ भइगयो नि। आशाको दियो बाल्ने र यहाँ चाहिँ राम्रो हुन्छ भनेर भनिदिने मान्छे साह्रै कम छ। हेर्नुहोस्, पहिला चाहिँ राष्ट्रिय रूपमा यसलाई बहसको विषय बनाएर चाहिँ तपाईँको चाहिँ काउन्सिलिङ गर्न जरुरी छ सकारात्मकताको लागि।
त्यो चाहियो सकारात्मक काउन्सिलिङ। नम्बर 1।
आफ्नै देशमा बस्नु पर्यो, देशको माया गर्नु पर्यो। र अर्को कुरा, दोस्रो कुरा भनेको तिमीले यहाँ पढ्यौ भने, 12 कक्षापछि यहाँ पढ्यौ भने तिम्रो चाहिँ भविष्य सुनिश्चित छ, राज्यले ग्यारेन्टी गर्छ, तिमीले चाहिँ शिक्षा पनि पाउँछौ, रोजगार पनि पाउँछौ। भन्न त अहिले बजेटमा अलिकति के जाति कति घन्टा पढ्ने भनेर ल्याएको छ क्यारे, अब त्यो कसरी इम्प्लिमेन्ट भएर जाला हो, त्यो किसिमको एसुरेन्स चाहिँ बच्चाहरूलाई त्यो काउन्सिलिङ गर्दै भन्नु पऱ्यो क्या। दोस्रो कुरो राज्यले त्यो कुरो, किनभने त्यो तपाईँले मैले होइन अथवा एउटा स्कुलले गरेर त्यो सम्भव छैन हेर्नुहोस्, होइन?
राज्यले त्यो कुरालाई
अनि अर्को चाहिँ तेस्रो कुरो भनेको चाहिँ जस्तो के छ भन्दा अहिले वास्तवमा नेपालमा बाँच्नलाई गाह्रो छ हेर्नुहोस्, होइन? अनि थोरै चाहिँ कमाइले अहिले तपाईँको परिवार चल्दैन भनेपछि उसको परिवार पनि त्यहाँ चल्ने खालको चाहिँ एसुरेन्स होइन तपाईँको के हुनु पाउनु पर्यो भन्दा त्यो परिवारले पनि फिल गर्नु पर्यो क्या। ठिक छ, अहिले राज्यले लिएको नीति ठिक छ, तर त्यो गर्दा त्यहाँभित्र चाहिँ उसका बाबुआमा को को छन् होइन, ती बाबुआमा पनि त्यहाँभित्र सेक्योर हुनु पर्यो क्या। ल ठिक छ, मेरो छोराछोरी विदेश नगए पनि अब नेपालमै काम गरेर खान सक्ने वातावरण चाहिँ होइन, अब इन्टरप्रेनर बन्ने हो कि होइन, एडुकेसन सेक्टरमै काम गर्नुपर्ने हो कि वकिल बन्नुपर्ने हो कि डाक्टर इन्जिनियर, कुन क्षेत्रमा गए पनि उसको चाहिँ जसरी विदेशमा हुन्छ यहाँ पनि तपाईँको उसले चाहिँ त्यो एउटा आफूलाई चाहिँ तपाईँको अनर गरेको जस्तो राज्यले अनर गरेर होइन तपाईँको चाहिँ उसलाई चाहिँ के भन्छ राज्यले चाहिँ त्यो एउटा ठाउँ दिदिने वातावरण बनाइदियो भने चाहिँ होइन, भोलि बच्चोले पनि के भन्छ भने मेरो सबै किसिमको ग्यारेन्टी हिँड्छ, सबै मलाई पुगेको छ त म विदेश किन जाउँ भन्ने हिसाबले एउटा क्रम विदेश जाने विद्यार्थीलाई रोक्ने काम गर्नु पर्यो। र अर्को चौथो नम्बरमा गए चाहिँ जति पनि नेपाली विद्यार्थीहरू विदेश गएका छन् त्यहाँ असाध्यै ठुलो दुःख छ हेर्नुहोस्, राम्रो लुगा लाएर राम्रो फोटो खिचेर हालेर हुँदैन, त्यहाँभित्रको पीडा छुट्टै छ। र तिनीहरूलाई चाहिँ के भनेर एउटा सकारात्मक सन्देश राज्यले त्यहाँ दिनु पर्यो भन्दा अब नेपालमै केही गर्न सम्भव छ, तिमीहरूको एक्सपर्टिज, तपाईँहरूले जे अनुभव हासिल गर्नुभयो, जे क्षेत्रको चिज तपाईँहरूले जान्नु भएको छ त्यो चाहिँ तपाईँको चाहिँ नेपालमै गएर सम्भव छ, ल गर्नुहोस् भनेर हामीले तपाईँको त्यो किसिमको भूमिका लिएर चाहिँ हामीले विदेशमा रहेका सबै विद्यार्थीहरूलाई त्यो अथवा विदेशमा हिजो लामो समयदेखि विदेशमा बसेर केही उद्यमशीलता, केही नवीनतम काम गरेर बसेकाहरूलाई पनि नेपाल जाउँ र नेपाल बनाउँ होइन, नेपाल चाहिँ बनाउँ। अब चाहिँ तपाईँको चाहिँ मेक इन नेपाल अथवा के नारा दिन सकिन्छ होइन, हाम्रो नेपालको विकास सर्वाङ्गीण विकास गर्ने चाहिँ समय यही हो।
एउटा उद्यमको विकास गर्नको लागि केही न केही गर्नु।
हामी सबैजना लाग्यौँ भनेर तपाईँको चाहे त्यो चाहिँ खाडी मुलुकमा गएका युवाहरू हुन् अथवा अरू चाहिँ तपाईँको चाहिँ युरोप अमेरिकातिर गएका चाहिँ पढ्न गएका विद्यार्थीहरू हुन्, ती सबैलाई नेपाल फर्कने वातावरण हामीले बनाउन सक्यौँ भने चाहिँ अनि देश बन्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you. तपाईँले पनि मलाई अवसर दिनुभयो, मैले कति जाने जे जाने कुरो सेयर गरेँ, धन्यवाद।